मूर्तित्वे परिकल्पितः ससभृतो वर्त्मा पुनर्जन्मनाम् आत्मेत्यात्मविदां क्रतुश्च यजतां भरतामरज्योतिषां लोकानां प्रलयोद्भवस्थितिविभुश्चानेकदा यः श्रुतौ वाचं नः स दधातु नैककिरणस्त्रैलोक्यदीपो रविः भूयोभिः पटुबुद्धिभिः पटुधियां होराफलज्ञप्तये शब्दन्याससमन्वितेषु बहुशः शास्त्रेषु दृष्टेष्वपि होरा तन्त्रमहार्णवप्रतरणे भग्नोद्यमानामहं स्वल्पं वृत्तविचित्रमर्थबहुलं शास्त्रप्लवं प्रारभे। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल चैत्र 3 गते बिहिबार, तदनुसार सन् 2022 मार्च 17 तारिक फाल्गुन शुक्ल पक्षको चतुर्दशी तिथि, पूर्व फाल्गुनी नक्षत्र, शूलयोग, भद्राकरण, आनन्दादि योगमा गदयोग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज पूर्णिमा व्रत। पहाडी जिल्लामा फागु पर्व होलीकोत्सव मनाउने महत्त्वपूर्ण दिन हो। दर्शकवृन्द, आज पहाडी इलाकामा फागु पुर्णिमा मनाइन्छ। यो होलिकाको उत्सवको रूपमा, होलिका दहनको उत्सवको रूपमा आजको यो पर्व मनाइन्छ। दर्शकवृन्द, किन, के हो होलीको उत्सव, किन फागु पर्व हामी मनाउँछौँ भन्दा प्रहलाद विजयको प्रसङ्ग श्रीमद् भागवतमा आउँछ। दर्शकवृन्द, आफ्नै पिता हिरण्यकशिपुले भगवानका परम भक्त, जुन भगवानसँग पनि उनी चाहिँ आफ्नो शत्रुता बढाइरहेका थिए। परम शत्रु भनेको भगवान श्रीहरि भन्ने उनमा रहेको थियो। तर त्यस्तो पिताको पुत्रको रूपमा भक्तराज प्रहलाद जब जन्मिए, उनलाई गुरुकुलमा पढ्न पठाइयो। गुरुहरूलाई भनियो कि यसलाई दैत्य नीति, भेद नीति सिकाउनु, दैत्यकुल परम्परा अनुसारको ज्ञान यसलाई दिनु भनेर षण्ड र अमर्कलाई भनियो। तर वास्तवमा भक्तराज प्रहलाद माता कयाधुको गर्भमा नै नारदजीद्वारा चाहिँ भगवानका ती दिव्य लीलाहरू श्रवण गरिसकेका थिए। भगवानका परम भक्त थिए उनी। जसमा भगवानको वास्तविक रसको चस्का लाग्दछ उसलाई बाह्य जतिसुकै ज्ञान, अनावश्यक ज्ञान दिए तापनि त्यो उसको हृदयमा प्रवेश गर्न सक्दैन। तसर्थ गुरुहरूले दिएको भेद नीतिबाट प्रहलादलाई कुनै प्रभाव परेन। एक दिनको कुरा हो, घरमा बिदाको बेलामा आएको बेलामा हिरण्यकश्यपले सोधे, बाबु तिमीले भन के जान्यौ, राम्रा कुराहरू मलाई भन भनेर सोद्धाखेरि प्रहलादले भन्दछन्, पिताजी बाल्य अवस्थादेखि नै कौमार आचरित प्राज्ञ, भगवानको भजन कीर्तन गर्नुपर्दछ। यति मात्रै होइन, श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। नवधा भक्तिद्वारा भगवानलाई साध्य भगवानलाई प्राप्त गर्नु पर्दछ। यसो भन्दाखेरि ओहो, यो दैत्यरूपी चन्दनको वनमा यो काँडा जस्तो काँडा निस्कियो, यो यसलाई चाहिँ अब राख्नु भएन भनेर अनेक प्रकारको दुःख कष्ट दिन थालियो। पहाडबाट खसालियो, सर्पबाट डस्न लगाइयो सर्पलाई, हात्तीलाई कुल्चाइयो। यति मात्रै होइन, होलिकाले पनि बलेको आगोमा राखेर चाहिँ डढाउन खोजे। तब केही गर्दा पनि भगवानको भक्तलाई जस्तोसुकै दुःख कष्ट दिन खोजे तापनि केही प्रभाव परेन, अर्थात् उनी मरेनन्। भक्त भगवानको चरणको शरणमा पर्छ भने उसको मृत्यु कहिल्यै हुँदैन। र कसको चाहिँ हार हुन्छ भन्दा जो अन्यायी छ, जो असत्यको बाटोमा हिँड्दछ, जसले भगवानका भक्तहरूलाई, वेदलाई, गाईलाई, ब्राह्मणलाई दुःख दिन्छ, कष्ट दिन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ आफै भस्मभूत हुन्छ, भस्मीभूत हुन्छ।
पुराणमा तमाम प्रसङ्गहरू रहेका छन्। मैले प्रसङ्ग यो आज होलिकाको उत्सव हो, फागु पर्व हो। वास्तवमा भक्तराज प्रहलादको विजय अति भइसके पछाडि खम्बाबाट भगवान श्रीहरि नृसिंहको अवतारको रूपमा प्रकट हुनुभयो र हिरण्यकश्यपु जस्ता धरतीका भारहरूको उद्धार गरिदिनुभयो र त्यही उद्धारको उपलक्ष्यमा साँच्चै भन्नुपर्दाखेरि होलिका दहनको उपलक्ष्यमा यो आज फागुको पर्व हो। यहाँ हेर्नुहोस् त, रातो, पहेँलो, सेतो, हरियो अनेक प्रकारका रङहरूको उत्सवको रूपमा यो हामी लिन्छौँ। अब यसको तात्पर्य के हो त्यो पनि बुझौँ दर्शकवृन्द। हामी रातो टीका लगाउँछौँ, रातोको चाहिँ हैन उत्सवको रूपमा हामी यो फागु पर्व मनाउँछौँ। यसमा रातोको के को, रातोले के को सङ्केत गर्दछ भन्दाखेरि रातो रगत शुद्धिको प्रतीक हो, रगतको प्रतीक हो। रातो पराक्रमको प्रतीक हो, रातो सूर्य र मंगलको प्रतीक हो नवग्रहहरूको हिसाबमा। तसर्थ सूर्यको आराधनाको रूपमा, गणेशको प्रसादको रूपमा, मंगलको प्रसादको रूपमा र हरेकमा सत्कर्म गर्नको लागि महत्त्वपूर्ण पराक्रमहरू बढ्दै जाउन् भन्नका लागि हामीले यो आज रातो रङ प्रयोग गर्दछौँ दर्शकवृन्द। त्यस्तै पहेँलो रङ प्रयोग गर्दछौँ। पहेँलो के को प्रतीक हो? पहेँलो ओज तत्त्वको प्रतीक हो, पहेँलो बुद्धि तत्त्वको प्रतीक हो, पहेँलो विवेक तत्त्वको प्रतीक हो दर्शकवृन्द। किन भन्दाखेरि हाम्रो यो जुन दिमागको जुन भाग हो त्यसमा पहेँलो पहेँलो खालको ओज तत्त्व रहेको हुन्छ, जसको वृद्धिले गर्दाखेरि व्यक्ति विवेकी बन्दछन्, कुन ठिक कुन बेठिक भनेर गर्न सक्ने क्षमतामा उनीहरूको चाहिँ वृद्धि हुन्छ। तसर्थ विवेक तत्त्व वृद्धिको रूपमा हामी एक आपसमा फागु पर्व पारिवारिक रूपमा, साथीभाइको रूपमा अथवा अन्य जमघटमा पनि हामी यो पहेँलो लगाइदिन्छौँ। के हो त भन्दाखेरि यो तिमीमा पनि विवेकको प्रयोग चाहिँ वृद्धि हुँदै जाओस्, म पनि विवेकको विशेष प्रयोग गर्नेछु, हरेक पाइला पाइलामा विवेकको प्रयोग गर्नेछु भनेर यो रातो पहेँलो को प्रतीकको रूपमा चाहिँ आज लगाइन्छ। त्यस्तै हरियो प्रकृतिको अङ्गको रूपमा रहेको मानव हो। प्रकृतिभन्दा पर कहिले पनि हुन सक्दैन, प्रकृतिलाई उसले मास्न सक्दैन। जब प्रकृतिलाई मास्न खोज्छ तब ऊ आफै मासिन्छ, आफै सकिन्छ। तसर्थ हामी त प्रकृतिका अभिन्न अङ्ग हौँ नि भन्ने सङ्केतको रूपमा चाहिँ। र अर्को हरियो रङ भनेको केही विवेकको, बुद्धिको, बुध ग्रहको चाहिँ रङ हरियो हो। तसर्थ हरियो पहेँलो खालको रङ हो। तसर्थ त्यो एउटा अलिकति कुनै न कुनै जिज्ञासा सबैमा जान्ने प्रवृत्ति रहोस्, आफ्नो संस्कार के हो, धर्म के हो, अथवा म किन जन्मेँ भन्ने खालको विवेकको उदय होस् भन्नका लागि पनि यो हरियो रङको प्रतीक हो दर्शकवृन्द। त्यस्तै सेतो सात्विक गुणको प्रतीक हो। हरेकमा सात्विक भाव हुनुपर्दछ। हरेकको सुखमा आफू सुखी हुने, अरूको दुःखमा आफू दुखित हुँदै त्यो दुःख हटाउने प्रयास गर्नु चाहिँ सेतो रङको यो विशेष महत्ता रहेको छ दर्शकवृन्द। त्यस्तै यो फागु पर्वमा जति पनि रङहरूको प्रयोग गर्दछौँ त्यो तत्तत यसको चाहिँ विशेष महत्ता रहेको छ र त्यही भएर न यो चाहिँ विशेष गरी जुनसुकै रङ प्रयोग गरे तापनि असत्यमाथि सत्यको विजयको रूपमा र भगवानको कृपा प्राप्त गर्ने महत्त्वपूर्ण चाहिँ अवसरको रूपमा पनि यो फागु पर्व रहेको छ। बीएमएच टेलिभिजनको तर्फबाट आज पहाडी जिल्लामा फागु पर्व रहेको छ र भोलि तराईको जिल्लामा जुन फागु पर्व रहेको छ, सम्पूर्ण हिमाल पहाड तराईमा रहनुहुने समस्त दाजुभाइ दिदीबहिनीहरू, वैदिक सत्य सनातन धर्मावलम्बीहरू सबै सबैमा यो फागु पूर्णिमाको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यी फागुका अनेक प्रकारका रङ्ग जस्तै यहाँहरूको जीवन रङ्गियोस् र त्यो रङ्गिएको जीवनले साँच्चैकै आध्यात्मिक आनन्दको आलोक प्राप्त गरोस्, यही भन्न चाहन्छु।